नमस्कार गाइज एन्ड गर्ल्स। अब म अहिले ठ्याक्कै म तपाईलाई एउटा ग्रिन टी बनाउने तरिका सिकाउन गइरहेको छु। अहिलेलाई मलाई टिचर मान्नुहोस् है ग्रिन टीको लागि। ग्रिन टी धेरै मान्छेले युज गर्नुहुन्छ, तर बनाउने तरिका कस्तो हो के हो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। यसको लागि तपाईँले यो भिडियो क्लियर हेर्नुहोला है। ग्रिन टी स्वास्थ्यको लागि एकदमै महत्त्वपूर्ण चिज हो हैन। ग्रिन टीले धेरै राम्रो कुराहरू गर्छ, हाम्रो स्वास्थ्यको लागि एकदमै नभई नहुने कुरा हो यो हैन। जो मान्छेले दिनहुँ ग्रिन टी खान्छ, ग्रिन टी खाने मान्छेको स्वास्थ्यमा एकदमै राम्रो सुधारहरू आउँछ। यो किनभने मैले गरिसकेको, मैले प्र्याक्टिकल आफैले गरिसकेको, आजभन्दा तपाईँको 10-15 वर्ष पहिलेदेखि म ग्रिन टी खाँदै आइरहेको मान्छे हो। र ग्रिन टी कसरी बनाउने त त्यसको बारेमा धेरैले थाहा छैन, अघि नै पनि मैले भनेको छु। र ग्रिन टी बनाउने हैन तरिका हैन, राइट मेथड हैन, म अहिले तपाईँलाई बताउन गइरहेको छु। सबभन्दा पहिला तातो पानी चाहिन्छ, यो भाँडोमा तातो पानी छ है। त्यसपछि चिया चाहिन्छ, यहाँनिर यो चिया छ, यो यहाँभित्र चिया छ, ग्रिन टी। ग्रिन टी धेरै खालको हुन्छ, तर अलिक क्वालिटीको ग्रिन टी अलिक महँगो पनि पर्छ, राम्रो खालको कम्पनीको ग्रिन टी युज गर्नुहोला। र अर्को छ हामीलाई भिजाउनको लागि चाहिन्छ भाँडो, यसलाई टिपट भन्छ हैन। यो टिपट जुन तपाईँको यो टिपट भनेपछि तपाईँको ठ्याक्कै यो सिसाको हो हैन। सकभर सिसाको गिलासमा अथवा सिसाको भाँडोमा भिजाएर खानु होला हैन, रिकमेन्डेड फर you. अनि यो भाँडोभित्र चाहिँ तपाईँको यो एउटा टोक्री छ, यो टोक्रीमा प्वाल छ, थुप्रो प्वाल छ। यो टोक्रीभित्र हामी ग्रिन टी हाल्छौँ अनि यो भिज्दै भिज्दै बाहिर आउँछ, यसको रस आउँछ अनि हामीले खाने हो हैन। अनि यो तपाईँको टोक्री भयो, यो जालीवाला टोक्री। अनि त्यसपछि यहाँनिर यो अड्काउनको लागि, टोक्री अड्काउनको लागि यस्तो खालको राखिएको हुन्छ है। यस्तो यो एउटा टिपोट हैन, यस्तो खालको हुन्छ। अनि त्यसपछि यस्तो खालको भाँडो भए पनि हुन्छ हैन। यो एउटा सिसाको भाँडो, एकदमै सफा भाँडो, यो भाँडोमा गर्नुभयो भने पनि हुन्छ, अथवा तपाईँले गिलासमा, सिसाको गिलासमै भिजाएर खानुभयो भने पनि हुन्छ। तपाईँहरूको इच्छा, तपाईँहरूको खुसीको कुरो हो हैन। यसरी यसरी लगाइएको हुन्छ। अब म यो भाँडोलाई अलिकति सफा गर्न चाहन्छु। यो भाँडो जुन छ, भाँडोलाई अलिकति पानी हालेर सफा गरौँ। मैले यो सफा गर्छु। यसरी यो मैले भाँडो सफा गरेको छु। अब यहाँनिर ठिक अब आफूलाई चाहिएको मात्रा अनुसार तपाईँले कति कन्ज्युम गर्न मन लाग्छ त्यो कन्ज्युम गर्न मन लाग्ने तरिकाले, आफ्नो तरिकाले। धेरै बाक्लो खाने हो भने, कडा खाने हो भने चाहिँ धेरै हाल्नुहोस् हैन। के अरे अलिक हल्का खाने हो भने, फिका खाने हो भने थोरै हाल्नुहोस्। यो ग्रिन टी तपाईँले देख्न सक्नुहुन्छ है, यो यहाँभित्र ग्रिन टी छ। यो ग्रिन टी खासमा भन्नुपर्दाखेरि गुन्द्रुक जस्तै हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो ग्रिन टी यस्तो हुन्छ। अब यो ग्रिन टी मैले यति हालेँ, यो लगभग लगभग तपाईँको कति ग्राम, 2-3 ग्राम समथिङ होला हैन। अब यो मैले लगाउँछु, यो यसरी लगाउने सट्टसँगले ग्रिन टी सुरुमा लगाउनुपर्छ यसरी। यो भाँडामा मैले ग्रिन टी लगाएँ। अब ग्रिन टी लगाइसकेपछि अब अलिकति कडाइ लगाउँ, फेरि मैले प्लस गरेँ है, प्लस गरेँ। अब यसलाई बन्द गरेर राखेँ, यसरी ट्याक्कै बन्द गरेर राखेँ हैन। अब यसमा पानी हालौँ हैन, पानी यसरी पानी हाल्नु। ल ओके गाइज, मैले पानी हालेँ है। यो चाहिँ तपाईँको यो 1500 ml भनेको चाहिँ तपाईँको 1.5 लिटरको भाँडो हो। आफूलाई जस्तो मनपर्छ भाँडो, सानो भाँडो पनि मार्केटमा उपलब्ध छ, ठुलो भाँडो पनि मार्केटमा उपलब्ध छ हैन। त्यो तपाईँले आफ्नो इच्छाअनुसार भाँडो किनेर तपाईँले यसरी भिजाउन सक्नुहुन्छ। अब यो भिजिसकेको छ हैन, भिजिसकेको छ। अब यो भिजिसकिसकेपछि तपाईँको यसलाई सारेर खानु, आफ्नो तरिकाले सारेर खानु। म अब फेरि यसलाई सारेर खान्छु, एकछिन म गिलास लिएर आउँछु। ओके गाइस, यो गिलास काँचको गिलास टक्कैसँगले अब यो गिलासमा यसरी लगाउनुपर्छ टक्कसँगले है। यसरी है। अब सट्ट खाने। मिठो। यसरी ग्रिन टी बनाएर खानु होला है। धन्यवाद।